यो एउटा लोकतन्त्रको नियमित प्रक्रिया हो। यो कुरा मलाई लाग्छ हामी गठबन्धन दलका सबै नेता कार्यकर्ता साथीहरू सबैले बुझेकै कुरा हो। तर कुनै खास अवधिको निर्वाचनको खास अर्थ र महत्त्व हुन्छ, सबै एउटै हुँदैनन्। कुनै खास कालखण्डमा निर्वाचन एउटा औपचारिक लोकतान्त्रिक अभ्यासको रूपमा हुन्छ भने कुनै खास अर्को अवस्थामा र अर्को कालखण्डमा निर्वाचन एउटा ब्याटल जस्तो, महासङ्ग्राम जस्तो भएर आउँछ। यति बेलाको निर्वाचनको विशेषता के छ भने अहिले यो निर्वाचनमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन, दुईटा संस्कृति, दुईटा मान्यताको बीचमा सङ्ग्रामको रूपमा हुँदैछ मंसिर ४ गतेको प्रदेश र सङ्घको निर्वाचन। हामी सबैले ध्यान दिनुपर्ने कुरा, गहिरो गरी विचार गर्नुपर्ने कुरा यहाँ छ। साथीहरूले अघि नै बताइसक्नु भएको छ, एउटा विशेष।